नमस्ते अनि welcome छ हाम्रो युट्युब परिवार यो टिममा हजुरहरूलाई स्वागत गर्न चाहन्छौँ। आज चाहिँ हामी राइनासकोट, लमजुङको राइनासकोट फेमस ठाउँ सुनिरहनु भयो होला। अहिले त प्याराग्लाइडिङ पनि हुन्छ, जाँदैछौँ। हजुरहरूलाई हामी राइनासकोटको सबै ठाउँ देखाउनेछौँ, जानको बाटोसम्म देखाउनेछौँ होइन। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तल रहेको रातो सब्सक्राइब बटनमा क्लिक गरेर साइडमा रहेको बेल आइकन बजाएर च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब चाहिँ फ्रीमा हुन्छ है गाइस, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी चाहिँ अब यहाँबाट हिँड्छौँ, हामीले हिँड्नु थालेको अब चाहिँ साथी भुवन छ होइन, सँगै जान्छौँ हामी चाहिँ। हजुर गयो, हामी चाहिँ शनिबारबाट हिँड्न थालेको होइन, राइनास आउनु लागेको। बाटो कस्तो छ, माथि पहाडीको बाटो जान्छ के होला, राम्रै होला, बिस्तारै बिस्तारै जान्छौँ हामी। तेल हाल्ने हो। त बनाएको छ फेरि। यहाँबाट टुङ्ग्रे 27 किलोमिटर छ है गाइस। अब हामी जान्छ बाटो छिरेर हाम्रो आर्यका जाने बाटै गयो। अझै पहाडीको बाटो। बाँचिन्जेल रमाइलो, मरेपछि मन खाइदियो भने वान वे पुल रहेछ, कति सानो हो। हामी यहाँबाट पनि अब ओह्रालो उकालो लाग्यो। भरे आउँदाखेरि घुर्नु है यो सट्ट लाएर। राइनासकोट जान लागेको बाटो राम्रो राम्रो रहेछ। अझै पहाडीकै बाटो हो त यो न, त्यस्तो धेरै फराकिलो त छैन है त। डबल लेन बनाउने बाटो यति हो। त्यो नि हो न त है, मात्रै पहाडीकै हो। राम्रो भयो, अर्को हाल्छ होला। राइनास बगर बाटो चाहिँ राम्रै रहेछ जस्तो छ। एक्सपर्ट जस्तो छ। बाटो पहिरोले लगेछ। आदिवासी उकालो होला गाइस, यहीँ मात्रै होला छ त।
4 गियरमा रन्काउनु हुने त बाटो रहेछ। यहाँ ल्यान हेरेर चलाउँदैन है कसैले, ट्र्याक्टर चलाउने कि अर्को ल्यानमा आइदिरहेको हुन्छ। अलिक केयरफुल चाहिँ हुनुपर्छ, त्यो बाइक जानु अलिक केयरफुल हुनुपर्छ हुन चाहिँ होइन, तर पनि यो बाटाको मतलब हुँदैन क्या आफ्नो लेनमा। गाडी आयो गाडी, राइनसको बाटो राम्रो। अलि पछि त पूर्व पश्चिम चल्छ यहाँ होइन, कहाँ पुग्छ गाडी तिम्रो? बाटो त बवाल है। यो राइनस रिसोर्ट जान्छ कि अगाडि? मध्य पहाडी छुट्टियो है हामी। ए धमिली कुवाबाट होइन मध्य पहाडी जानु गएको त ठिकै छ। यताको बाटो पनि पिच रहेछ गाइज। ओ राइनसको नगरपालिकाले चाहिँ बाटो पिच गरेछ है, भर्खर भर्खर पिच भएको रहेछ, कालै भयो। बाटो चाहिँ ठिकै रहेछ। हाम्रो यो राइनस 8 हाम्रो खालको गोप्रोको नि एकचोटि भिडियो चेक गर्न पऱ्यो कि एङ्गल कस्तो आएको है, एङ्गल हेर्नु पर्छ। सानो सानो पुल र त खाल्टै होला जस्तो छ त। त्यति भयो नि धेरै हल्का हुन्छ नि यार वान वे है। आशा छ हाम्रो कुन्छामा पनि यस्तै राम्रो बाटो बन्ने छ। पञ्चवर्षीय योजना नि त नेपालको कहानी हो। इन्जिनको साउन्ड आएको त यार। ठिक छ, यसलाई एक दुई दिन पछाडि ट्राफिक चेन्ज गरेर सट्ट सर्भिसिङ हाल्नु पर्ला। गाउँ त रहन्छ त्यति बाक्लो होइन, बाटो थाहा छैन नि त, बाटो त हेर्दै जाने कस्तो छ भनेर। गाउँ रमाइलो देशै रमाइलो। बिग्रेछ पहिलो सहिलो चट्ट पच्चा रहेछ। हाम्रो बाउलीको काठ के अरे राइनसको काठ, राइनसको होमस्टे छ है गाइस, होमस्टे बाबा निग्लीकोटको जस्तो बन्दै गरेको होइन, बनिसकेको छ। कति 11वटै कतिवटा छ त्यहाँ। त्यस्तै हो गाउँठाउँको बाटो, भिरपाखा चौतारी भन्ज्याङ भन्छ नि त्यस्तै जस्तो। त्यो एउटा बाइक नि हिँड्दैन त यस्तो हुन भएन नि गाइस। हजुर त्यो हो सामुदायिक वन अरे। यहाँ रहेछ अलिकति गाउँ। त्यस्तै त हो नि गाउँठाउँमा, बाटो पिच हुनु नै राम्रो हो कि है। एउटा गाडी आयो बल्ल, हामी जाँदैछौँ राइनसमा। कस्तो छ टर्निङ। मैले भने अनि यहाँको मान्छेले लेन भन्ने कुरो हेर्दै हेर्दैनन् क्या, आफ्नो साइड सर्टै पछाडि सजिलो पर्छ, त्यतै हो। बाटो चाहिँ नपिच रहेछ। त्यो गाउँ चाहिँ त्यति बाक्लो होइन है, भुइँमाथि गएपछि खै क्या हो। हाइवेमा यस्तो उकालोमा पिकअपै दिने प्यारजुङ 7 किलोमिटर जम्मा 7 मात्रै,
यार नजिक रहेछ त यार।
7 किलोमिटर लेखेको कि 17 होला हो, 17 होला हो, कहाँ 7 किलोमिटर हुन्छ? 7 त लास्ट गरेको त नि। के गर्नु आएछ केटाकेटी, युवाको जागरण चलेर रहेछ क्या, सरसफाइ रहेछ, सरसफाइ। इन्जिनको साउन्ड आयो यार केटा।
कस्तो लाग्यो मलाई त। के भनेर हाम्रो आफ्नो बाटोमा बाइक लिएरै हिँड्नु यार, ट्र्याक्टर अलि खाली छ यार।
अलि अगाडि गएर के हो कि हाँडी कतै तलदेखि ठामै छैन कि, तलदेखि कस्तो ठाउँमा गर्दिउँ भन्ने खै त, तलदेखि ठामै छैन। आमाम कहाँ हो त्यस्तो खतरा? उहाँ माथि देखेको थिएँ होइन हिजो, लिलीकोटबाट देखेको। आज होइन हो क्या हो?
ऊ लिगडीको।
ए रबरतिर जाने रहेछ बाटो त, यहाँ त अफरोड रहेछ नि त केटा हो। यति रहेछ पिच।
डाँडा यहाँ कुन छ होइन, यता कुन छ पछाडि जुमै भएन हौ, यता कुन छ होइन। त्यस पछाडि सुन्दर बजार हुँदै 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 यो चाहिँ यो फेदी कुनाको माथिको प्रोजेक्ट त्यो अझै घटाइदिउँ होइन। यो चाहिँ भोटेडार त्यो माथि पहिरे भयो, यता फुलबारी, भोटेडार, मर्स्याङ्दी, मुनि मर्स्याङ्दी, यसरी यता हुँदै हाम्रो यता अब हिमाल हेरिदिउँ होइन। यता चाहिँ चट्ट हिमाल छ गाइज, मनास्लु हिमाल। जाने बाटो चाहिँ यो राइनो छ।
देख नि त, 39% थियो, 59% भइसक्यो आफै।
कडा मोबाइल, यस्तो मोबाइल कहीँ छ गाइज? 60 के अरे 39%बाट 59%, 20% चार्ज आफै हिँड्दा हिँड्दै तातेर बढेछ कि क्या।
39बाट 59 भइसक्यो।
त्यही बन्द गर्नुको बाटो आएको हामी चाहिँ, बाटो त्यहाँ सबसे पिच रहेछ होइन, त्यस पछाडि चाहिँ अफरोड रहेछ। अब कति छ बाटो त थाहा छैन। हिमाल हिमाल छ नि त हाम्रो माथि त, यो सालले सेको होइन। यता फेरि हिमाल छ, उताडि नि यताडि नि, हे मनास्लु हिमाल, लमजुङ हिमाल, गोरख हिमाल, के के हो के के हिमालै हिमाल गाइज। यता त चट्टै हाम्रो हिमालबाट आएको मर्स्याङ्दी नदी चाहिँ यहाँ छ है। ट्याक्क गल छ नि। आज अलि बादल जस्तो भएर रहेछ, तर अलिक डाउन। हामी चाहिँ ट्याक्क यो बगुवामाथि आइपुग्यौँ होइन, डाँडोमा। राइनोसकोट पार्ट 1 चाहिँ यहीँ इन्ड गरिदिउँ होला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो मन परेको छ भने भिडियो लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो टिम परिवारलाई माया गर्दै गर्नुहोला। धन्यवाद।